ढाडको नसा च्यापियो, जसलाई हामीले लम्बार स्पाइनल स्टिनोसिस भन्छौँ, यसको लागि केही व्यायामहरू सिकाउँछु, हजुरहरूले घरमा गर्न सक्नुहुन्छ। पहिलो व्यायाम चाहिँ यसरी उत्तानो परेर सुत्नुहोस्, सिङ्गल नी टु चेस्ट, दुईटै हातले यसरी दायाँ घुँडा खुम्च्याउनुहोस् र आफूतिर तान्नुहोस्, 5 सेकेन्ड, 1 2 3 4 5, छोड्नुहोस्। देब्रे घुँडा खुम्च्याउनुहोस् र दुईटै हातले तान्नुहोस्, 5 सेकेन्ड, 1 2 3 4 5, छोड्नुहोस्। अब डबल नी टु चेस्ट, दुईटै घुँडा खुम्च्याएर आफूतिर तान्नुहोस्, 5 सेकेन्ड, 1 2 3 4 5, छोड्नुहोस्। तेस्रोमा पेल्भिक टिल्ट, दुईटै घुँडा खुम्च्याउनुहोस् र दुईटै हात यसरी हिपमा राख्नुहोस् र तल्लो ढाडले चाहिँ भुइँतिर प्रेस गर्नुहोस्। प्रेस गर्नुभयो, यसपछि चाहिँ होल्ड गर्नुहोस्, 1 2 3 4 5, छोड्नुहोस्। डेड बगमा यो पोजिसनमा 90 90मा यसरी राख्नुहोस्। दाहिने घुँडा सिधा गर्दा देब्रे हात पछाडि लानुहोस्, 1 2 3 4 5। त्यसपछि देब्रे घुँडा सिधा गर्दा दायाँ हात पछाडि लानुहोस्, 1 2 3 4 5 है। यसरी 1 2 3 4 5, 1 2 3 4 5। र अर्को व्यायाम चाहिँ यसरी दुईटै हात र घुँडाले यसरी टेक्नुहोस् र क्यामल पोज है। यसरी चाहिँ पेट, यसरी चाहिँ हजुरको पेटलाई माथितिर यसरी लानुहोस्, टाउकोले यसरी तलतिर हेर्नुहोस्, 1 2 3 4 5। त्यसपछि क्याट है, यसरी यो पोजिसनमा है, जिउलाई चाहिँ यो पोजिसनमा लानुहोस्, पेटलाई अलिक तलतिर लानुहोस् र यसरी यो पोजिसनमा 1 2 3 4 5। त्यसपछि यही पोजिसनमा आफ्नो बटकलाई मजाले यसरी चाहिँ कुर्कुच्चातिर लानुहोस्। यो चाहिँ चाइल्ड पोज है, 1 2 3 र ब्याक टु नर्मल। अर्को व्यायाम चाहिँ बर्ड डग व्यायाम, सेम पोजिसनमा यसरी हात र घुँडाले टेक्नुहोस्, दाहिने हात सिधा गर्दा देब्रे खुट्टा पछाडि यसरी लानुहोस्, 1 2 3 4 5। त्यसपछि देब्रे हात सिधा गर्दा दाहिने खुट्टा यसरी पछाडितिर लानुहोस् है, सिधा, 1 2 3 4 5। अब हिप फ्लेक्सरको लागि यसरी पहिला चाहिँ देब्रे घुँडा यसरी दाहिने घुँडा अगाडि ल्याउनुहोस् र यसरी अगाडितिर जिउलाई लानुहोस्, 1 2 3 4 5। त्यसपछि देब्रे घुँडा अगाडि ल्याउनुहोस्, खुम्च्याउनुहोस् र यसरी जिउलाई अगाडि ल्याउनुहोस्, 1 2 3 4 5। त्यसपछि अब अन्तिम व्यायाम चाहिँ पिरिफर्मिस स्ट्रेच। यसरी दुईटै घुँडा खुम्च्याउनुहोस् र दाहिने एङ्कल देब्रे घुँडामा राख्नुहोस् र यसरी तान्नुहोस्, 1 2 3 4 5। फेरि चेन्ज गर्नुहोस्, यसरी तान्नुहोस्, 1 2 3 4 5। यो व्यायामहरू चाहिँ लम्बार स्पाइनल स्टिनोसिस मतलब ढाडको नसा च्यापियो भने यो व्यायाम निकै फाइदाजनक हुन्छ। कोब्रा व्यायाम है, यसरी हातले टेकेर चाहिँ यसरी चाहिँ छाती उचाल्ने यो कोब्रा व्यायाम चाहिँ नगर्नुहोस्, यो व्यायाम चाहिँ फाइदा हुँदैन।